नमस्कार, म खुदनारीको हो, सेक्टर D2 26। मेरो नाम कृष्ण छेत्री हो। म अब धेरै वर्ष पछाडि खुदनारी जानु आँटेको छु।
फ्याफुला है मेमे। मेमेहरू काम गर्दै हुनुहुन्छ। कृष्ण छेत्री उहाँसँगको मेरो यात्रा, उहाँ मात्र नभनौँ, मैले अगाडिका दिनदेखि पनि भनिरहेको थिएँ, हाम्रा बुवा सरी अब बुवा जस्तै हाम्रो उराङबा पनि हुनुहुन्छ, उराङबालाई पनि लिएर अगाडि बढ्नेछु। साथीहरू, यो चाहिँ पत्री क्याम्पको एनएचए स्कुल हो, न्यू हराइजन एकाडेमी, यानि कि नयाँ क्षितिज प्रतिष्ठान, क्याम्पको एकमात्र ठुलो स्कुल भनौँ अब, जहाँ चाहिँ हाम्रो साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ शिक्षा आर्जन गरेर अहिले विभिन्न मुलुकमा पुग्नु भएको छ, विकसित मुलुकमा। तपाईँहरूको सानो सहयोगले पक्कै पनि क्याम्पमा रहेको दुःख परेको परिवार साथसाथै हजुरबुवा हजुरआमाहरूलाई ठुलो मद्दत मिलिरहेको यहाँहरूलाई अवगतै छ। म एक माध्यम हुँ, तपाईँहरूको सानोतिनो सहयोग ठाउँमा पुगोस् भन्ने नि चाहन्छु। अनि मेरो यही हो, थोरै भए पनि सबैको लागि सहज बनिदियो, पारदर्शी तरिकाले अगाडि बढिदिउँ भन्ने नि हो।
मेरो छोरी हरायो 1 बजीको राति, टेन्सन भइरहेछ। अब के गर्नु ब्रदर, अब के, अब टेन्सन भइरहेछ नानी हराएर।
छोरी चाहिँ कतिमा पढ्थ्यो?
8मा पढ्छ, इरक स्कुल 8मा पढ्छ, अनि छोरी 14 वर्षको हो।
कति वर्ष पुगेछ?
टेन्सन भइरहेछ।
कहिलेदेखि हराएको?
रातिको 1 बजी।
नमस्ते, म चाहिँ अब खुदनाबारीबाट यहाँ आएको चाहिँ 2012मा हो। मलाई साह्रो रहर छ पहिला बसेको ठाउँ घुम्नु डुल्नु र आज दैव संजोग आज जानु लागिराखेको छु र के गर्नु, अब पहिला बसेको ठाउँ माया लाग्छ।
हजुर, पुरानो सेक्टर तपाईँको?
मेरो पुरानो सेक्टर त पहिलाको साउथ, नर्थ साउथ भन्थ्यो होइन, सेक्टर ए हो, पछाडि E1 भयो, E1 hut number 78।
हजुर हजुर, ए 78।
हजुर
धेरै भयो होला त्यसो भए यहाँ पत्री क्याम्पमा आएर ब्याक हुनुभएको छैन।
हजुर, म हजुर छैन, म 2012मा जेबिटी बसिवरी, म यहाँ 2012को जेबिटी बसेर चाहिँ म यहाँ आएको।
14 वर्ष भइसक्यो यहाँबाट त्यहाँ नगएको पनि।
हजुर, नगएको। हजुर हजुर हजुर, नमस्ते।
हस्, आज जाँदैछौँ ल तपाईँ हामी।
ए साह्रै ठुलो केटाकेटी पढ्ने।
ए मैले विकास दाजु अनि एकजना ब्रदर, उहाँलाई पनि आफ्नो क्याम्प घुम्न मन लागेको होला। साथसाथै मैले अगाडिदेखि भनिराखेको थिएँ। बुवा नमस्ते, सन्चै आरामै हुनुहुन्छ?
सन्चै सन्चै।
तपाईँ र म आज चाहिँ अरू बेला भनिरहेको थिएँ खुदनाबारी जानुपर्छ भनेर, होइन बुवा? अब निस्क्यौँ है हामी।
निक्ल्यौँ न।
ल हस्। बुवाको नाम शुक्र उराव।
शुक्र उराव उराव हो।
पहिला खुदनाबारी कुन सेक्टर डी?
डी सेक्टरमा थिएँ, डीमा।
आज चाहिँ सेक्टर D3 hut number 87 तुल बानिया भन्ने चिन्नुभएको?
तुल बनिया भन्नेको
तुलबहादुर बानिया D3।
बनिया त थियो, थिनु त थियो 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 बनियाहरू थियो।
ए हजुर हजुर हजुर, उहाँले नि हो आज साथ सहयोग गरिदिनु भएको छ। खुदनाबारी यहाँबाट ब्याक नभएको या फर्केर त्यो ठाउँ नगएको कति वर्ष भयो होला बुवा?
भयो 10, 11, 12 वर्ष भइसक्यो।
त्यो ठाउँमा जान मन छ तपाईँलाई?
छ नि अब।
ल बुवा जाउँ। हाम्रो विकास दाजु पनि ह्यान्डसम भएर निस्किनु भयो। हामी विगतलाई बिर्सिन सकिँदैन नि हौ, बाँसलाई सदैव आत्मसात गर्नुपर्ने रहेछ। भन्नुको मतलब हामी जन्मेदेखि अन्तिम मरणसम्म हामीलाई बाँसले साथ दिने रहेछ। यो चाहिँ माथिको हाम्रो पानी ट्याङ्की है साथीहरू। उराङबा त हेन्सी भनेर आउनुभयो त अनि अब गाडी बोलाउँछौँ अनि थोरै भए पनि खाजा नास्ता चेपीहरू जाउँ ल।
हुन्छ हुन्छ।
दुःख पछाडिको सुख कहिले आउँछ होला नि।
हामीले उराङबा साथसाथै यहाँनिर विकास दाजु सबैजना भेला भइसकेका छौँ। अनि त्यहाँसम्म जाँदाखेरि हामीलाई साथ सहयोग गर्नुहुने हाम्रो तुलबहादुर बानिया, पुरानो सेक्टर D3 hut number 87, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। ल उराङबा, अब हाम्रो यात्रा अगाडि बढौँ। ल ल ल, कृष्ण ब्रदर, उराङबा अनि हाम्रो विकास दाजु पनि चढ्न लाग्नुभयो।
यता खोज्नु म उता जान्छु।
उराङबा, ओहो हो हो, बिस्तारै हजुर। ल अब हाम्रो यात्रा चाहिँ खुद्नाबारीसम्म है।
हजुर।
अघि मैले भनेको थिएँ तुलबहादुर बानिया, पुरानो सेक्टर D3 hut number 87, उहाँले साथ सहयोग गरिदिनु भएको। पत्री पुल हेर्नु न साथीहरू, अहिलेको अवस्था। पत्री र मङ्गलबारे बिचको यो जङ्गल। यतिखेर चाहिँ हामी दमकको यो आकाशे पुल लिएर आइपुगिसकेको छौँ। यहाँदेखि हामी सिधै अगाडि बढ्नेछौँ। थोरै थोरै भए पनि विकास अगाडि बढिरहेको छ। एकैचोटि असम्भव होला, अब पक्कै पनि विभिन्न ती पुराना पार्टीहरूलाई पछार्दै रासोपा बालेन सरकारको नेतृत्वमा पक्कै पनि विकास अगाडि बढ्ने नै छ। हामी टाढा रहेर पनि नबिर्सिने क्षणहरू भनेको यस्तै होला। कन्काई माई आइपुगिसकेको छौँ। टाढैबाट भए पनि कन्काई पुलको चाहिँ दर्शन गर्नु होला है साथीहरू। हामी माई मन्दिर पनि आइपुगिसकेका छौँ। माई खोला बढेछ यार, यति ठुलो भएछ, छेउछेउमा दर्शनार्थीहरू। मैले यसो भन्दै गर्दाखेरि आज विकास दाजु, उराङबा अनि हाम्रो कृष्ण ब्रदरलाई लिएर म खुद्नाबारीसम्म जाँदैछु। विशेष धन्यवाद तुलबहादुर बानिया, पुरानो सेक्टर D3 hut number 87 निवासी, उहाँका सहपरिवारलाई, सम्पूर्ण परिवारलाई सुख शान्ति अनि एकदमै तपाईँहरूले ताकेको हाँकेको सबै कुरा पुऱ्याइदिनु भनेर कन्काई मातालाई पनि आग्रह गर्दछौँ। माई पनि काट्यौँ है हामी। उराङबा माईमा त बस्नु भएन होला नि त?
होइन,
बसिए।
हजुर।
बसिए।
ए
म बाइकबाट हिँड्दै आउँदा नि 1200 पैसा भेटाएको छ।
माईबाट हिँड्दै आएको, कसलाई भेटाएको भेटाउनु?
अँ, हिँड्दै यहाँ उता बिर्तामोड गएको थियो नि त, ओभर परेर हिँड्दै गएको कि 1200 पैसा भेटायो, गाडीमा चढाएर हिँडेँ।
ए पैसा भेटाइयो।
अँ, नभएको बेलामा भेटाइदियो। अनि
उराङबाले चाहिँ भेटाउनु भएन कहिले पनि पैसा?
अलि 500 1000 मात्रै भेटाएको,
ओए भेटाउनु भएछ त अनि।
त्यहाँदेखि बढी भेटाएको छैन।
भेटाउनु भएको छैन। यो माथिबाट आएको खोला चाहिँ बिरिङ, सायदै यो खुद्नाबारीका आसपास छेउछाउबाट होला नि दाजु।
बिरिङ खोला,
जुके खाँडी र खोदनाबारीको बिचदेखि
बिरिङ खोला।
तपाईँको छोरी पनि हरायो भन्दै हुनुहुँदो रहेछ। भर्खरै मात्र तपाईँको छोरी भेटियो भन्ने सूचना आइसकेको छ मलाई होइन? कस्तो फिल भयो तपाईँलाई?
ढुक्क भयो, मेरो छोरी आइपुग्यो, मलाई शान्ति लाग्यो।
कि घरमा तपाईँहरूको सानोतिनो टर्चर दिनुहुन्छ छोराछोरीहरूलाई, नानीहरूलाई?
छोराछोरीलाई टर्चर दिएको छुइनँ, त्यही बुढाबुढी चाहिँ कोही कोही बेला झगडा हुन्छ नि, त्यति नै।
यो झगडाले गर्दा पनि त नानीहरूको मन त हो, दिमाग हो।
होइन, खाने बानी छ मेरो, त्यति नै।
खाने बानी, पिउने बानी यो छोड्न सकिँदैन
अँ, अब छोड्नु त अब मन हो, अब नानी भेटायो, मलाई खुसी लागेको छ।
हो।
अब यस्तो नखाँदा नि के हुन्छ यस्तो नि।
ल आज सबैको सामु भनिदिनु नि त, यहाँनिर सबैजनाले देखिराख्नु भएको छ कि अब फेरि पनि तपाईँको नानी हराउने सम्भावना कम हुन्छ। आज तपाईँले कबुल गर्नुभयो भने आजदेखि मैले जाँड रक्सी सेवन गर्दिनँ, पिउँदिनँ भन्नुभयो भने तपाईँको छोरी पनि हराउँदैन, तपाईँको सन्तानमा त्यो खाले अशान्ति पनि हुँदैन।
के मैले चाहिँ
छोड्न सकिन्छ कि सकिँदैन? लु भनौँ,
मेन भनेको मेरो रक्सी नै हो।
छोड्न सकिन्छ कि सकिँदैन?
छोड्नु सकिन्छ।
सकिन्छ भने हात मिलाउँ त। लु लु, अबदेखि भनिदिनु पर्यो, छोड्ने कि नछोड्ने?
मेरो छोरी भेटाएँ, मलाई खुसी लागेको छ। अबदेखि जाँड रक्सी म खाँदिनँ।
बिर्तामोडको पूर्व ट्याक्सी स्ट्यान्ड पनि आइपुगिसकेको छ। हामी यतिखेर चाहिँ ठ्याक्कै चाराली आइपुगिसकेका छौँ। अब सिधै यो अगाडि गइयो भने काँकरीभिट्टा, यतापट्टि भद्रपुर, हामी अब इलामतिर जानेछौँ। खाना खाइसकियो। कस्तो थियो यहाँको लोकल कुखुरा?
एकदम गुड।
ठिक थियो? उराङबा खाना खाइयो, कस्तो रहेछ हौ यहाँको? मिठो छ? मिठो।
लोकल कि ब्रोइलर भन्दैछ।
लोकल कुखुरा है?
होइन, लोकल खायो कि ब्रोइलर खायो भन्ने लोकल भन्छु।
लोकलै हो? हो नि, लोकलै। बचपनको ती दिनहरू याद आयो। यसलाई त के पो भन्ने गरेको थियो, मुरैको डल्ला। मुरैको डल्ला कसरी हो यो? 30 रुपियाँ। लु उराङबा, तपाईँले अब चिन्नु पर्यो तपाईँको सेक्टर। ल चिन्नुहुन्छ?
चिनिहालिन्छ।
के हो त
अब करिब करिब हामी खुद्नाबारी झापा अर्जुनधारा पर्ने रहेछ यो चाहिँ।
अर्जुनधारा नगरपालिका
नगरपालिका हामी प्रवेश गरिसकेका छौँ। अब खुद्नाबारी हामी पसिसकेका छौँ। पहिलाको बेस क्याम्प यो पहिला
बनाएको छ।
तरिका छैन,
होइन, अर्कै बाटो।
त्यो अर्कै बाटो।
जेनजीद्वारा छैन नि यहाँ त। अनि बस ड्राइभर छिर्छ हो रहेछ यार। पहिलाको पानी धाराहरू देखिरहेछ। अनि यो कुन सेक्टर पर्यो उराङबा? यहाँ हेर्नु त पानी धारा टेपहरू।
सेक्टर बी हो।
Sector B.
त्यहाँ पानीको यो पानी खाने पानी ट्याङ्की यो अफिसहरू यो हो।
पानीको ट्याङ्की,
अफिस यहीँ पानी ट्याङ्की यहाँ।
यहाँनिर
पानी ट्याङ्की यही हो खुद्नाबारीको अफिसहरू।
अहिले
यतापट्टि चाहिँ बर्ड पिपलहरू छ त।
यो रासिन स्टोर थियो क्या पहिला, यतानिर,
यो मुनि चाहिँ रासिन थियो तपाईँको,
यहाँ चाहिँ रासिन गोदाम यो
यहाँनिर।
यता जुगेखानी।
यो चौबाटो यता तल च्यानघाटतिर जान्छ, यता जुगेखाँडी जान्छ,
जुगेखान पहिलाको रासिन गोदाम।
यतातिर बसौँ होला हौ।
धेरै पछाडि मैले
खुम्नारी आइपुग्यो।
खुद्नाबारी हो है।
पहिला
यहाँदेखि यही पानी पहिलाको युज गर्थ्यो।
यही पानी यही यहाँ रासिन यहाँ गोदाम थियो, रासिन चाहिँ यहाँ दिन्थ्यो, यहाँ दिन्थ्यो रासिन।
रासिन गोदाम चाहिँ कहाँ? अनि रासिन गोदामको त केही छैन त अहिले त, अत्तो पत्तो।
रासिन यहाँ दिन्थ्यो।
कि रासिन गोदामकै त्यो उयिनीहरू हो र टिनहरू
होइन, नयाँ बनाएको
हो र?
यहाँ त यहाँ
कतापट्टि बाङ्गे बजार? यहीँनिर।
यहीँ
पुराना ती दिनहरूलाई कसले पो बिर्सन सक्छ र? खुद्नाबारी क्याम्पका ती सम्पूर्ण आमा बुवा, दाजुभाइ अनि दिदीबहिनीहरूलाई सम्झिरहेको छु यो बेला। म चाहिँ खुद्नाबारीको विशेष गरी थोरै थोरै रहेको भग्नावशेष या के के रहेको छ थोरै भए पनि यहाँनिर हजुरबुवा उराङबासँग आउने जमर्को गरिरहेको थिएँ। त्यही भएर म आज चाहिँ खुद्नाबारीमा छु। यो पानी ट्याङ्की भइगएपछि हेर्नुहोस् न, तपाईँहरूले पिउने पानीको अझै पनि यो पाइपहरू रहिरहेको छ। मेरो विचारमा चाहिँ उराङबा कमसेकम खुद्नाबारीको मान्छे,
ए, म त केमी भाइ।
क्याम्पमा हुँदाखेरि, खुद्नाबारीमा हुँदाखेरि उहाँको घर थियो, अहिले पत्रीमा छैन। माया लाग्दो। थोरै थोरै याद आयो बुवा।
भाइ गरेर मलाई वरपर थियौँ, माथि छोडियो नि,
हाम्रो त माथि छ नि,
ए तपाईँहरूको चाहिँ माथि, यो चाहिँ कुन सेक्टर पहिला?
माथि नै।
यो रासिन गोदामको आसपास
आसपास यता।
तपाईँको यो आसपास?
ए,
गोपाल लिम्बूको घर चाहिँ यो पानी ट्याङ्कीदेखि यता
गोपाल लिम्बू भनिसकेपछि हामी
कुसुमहरू के
ए कुसुम हो,
ए यहीँ आसपास
उनीहरूको घर यो पानी ट्याङ्कीकै यतापट्टि यो कहाँ गोदाम थिएन, रासिन गोदाम।
होइन, यहाँ यता यो गोदाम थियो नि, रासन गोदाम थियो, गोदाम थियो,
रासिन गोदाम त यहाँ थियो,
रासिन गोदाम यहाँ भने
दुईवटा थियो नि त, एउटा
यहाँ पर थियो।
बाङ्गे बजार चाहिँ यहीँ।
बाङ्गे बजार होइन, यो कपडा दोकानहरू थियो। बाङ्गे बजार त यहाँ पर, उयो पर देख्दै गरेको।
ए हजुर हजुर।
अनि ओह्रालो जुगेखाडी, उता जुगेखाडी,
जुगेखाडी चाहिँ यहाँ बनिरहेछ त। ए पर पर्छ।
उता खोला, यो सुखानी खोला पारी जुगेखाडी।
हजुर हजुर। के 5जना त्यहाँ माओवादीहरू मारेको हो कि के भन्ने?
ए ओ त्यो सुखानी खोलाकै माथि पर्छ यो गरुवा, गरुवा
त्यसरी पर्छ उता गोरुवा
पहिल्यै त्यो सङ्कटकालमै हो है त्यस्तो भएको।
त्यतिखेरै हो। अहिले पाँच भैया भन्छ, पाँचवटै रुख छ त्यहाँनिर।
पाँचवटै रुख छ, पाँच भैया
ए हजुर हजुर हजुर। मैले यसरी देखाउँदै गर्दाखेरि विकास दाजु, हाम्रो कृष्ण ब्रदर अनि उराङबा पनि हुनुहुन्छ।
ओह्रालो
उराङबा Khudnabari sector D3 hut number कति अरे?
D 3मा मेरो त 45 हो घर नम्बर।
45। आज चाहिँ यसरी सहयोग गरिदिनु भएको तुलबहादुर बानिया,
बनिया मेरै घर मुनितिर थियो।
D3 hut number 87, 45 भनिसकेपछि 42 बढी सम्झिनुहोस्।
हजुर
उहाँकै घर आइपुग्यो।
म बोलाउँछु।
नमस्ते हजुर, तपाईँको घर चाहिँ कता पर्छ?
मेरो घर अलिकति तल पर्छ, त्यो स्कुल पहिले थिएन, त्यो स्कुलदेखि उतापट्टि।
ए हजुर हजुर। यो खुद्नाबारीको मान्छेहरू हुँदाखेरि उहाँहरू कतिको मिल्नुहुन्थ्यो?
म त अब साथीहरूसँग त अब धेरै मिल्थ्यो ओर्थ्यो होइन, अब साथीहरूसँग मिल्नुपर्छ।
हजुर। यहाँ खुद्नाबारीको मानिसहरू यो ठाउँबाट उठ्दै गर्दा तपाईँहरूलाई खुसी लाग्यो कि दुखी लाग्यो?
है दुखी लागेको नि त्यो त,
दुखी लाग्यो है?
दुखी पुरा दुखी नि, न केही बनाउन सक्यो, त्यो बोट बिरुवा यस्तै लगाएको छ।
यति मात्र हो। यहाँबाट मान्छेहरू उठ्दै गर्दाखेरि पक्कै पनि तपाईँहरू दुखी नै हुनुहुन्छ।
यो दुखी नै हो, सबैले भन्छन् हो।
नमस्ते हजुर।
नमस्ते।
पहिला चाहिँ यहाँ रासिन गोदाम, अहिले चाहिँ के हो यहाँ?
हो त, अहिले यो हल भएको छ, मिटिङहरू गर्ने हल, बिहेहरू गर्छन्।
ए मिटिङ। ए हजुर हजुर हजुर। पार्टी प्यालेस जस्तो कि क्या हो?
हजुर हजुर, हो, पार्टी प्यालेस हो।
यहाँ उराङबा हुनुहुन्छ हामीसँग होइन? पहिला चाहिँ खुद्नाबारीकै।
हजुर हजुर।
करिब करिब कति वर्ष पछाडि आउनुभयो तपाईँ?
लगभग भयो नि,
10-15 वर्ष भयो
बढी भयो।
यहाँबाट
रुख
गर्दै उहाँ पनि पहिला चाहिँ खुद्नाबारीकै हो,
यही
कहाँ बस्नुहुन्छ?
हामी यहीँ हेर्नु यहाँ यी भन्छ, यो बुवाको छेउमा।
गुवाको आसपास छेउछाउ।
हजुर।
ए तपाईँ चाहिँ यहाँको स्थानीय?
हजुर हजुर
ए तपाईँ नि हुनुहुन्छ यहाँको क्यारटेकर?
हजुर, यहीँ कर्मचारी हो।
ए हजुर हजुर।
सुकुबारी कि यता जुखाडी?
यहीँ तलतिर हो मेरो पनि।
ए यहाँ
हजुर
करिब करिब यो आसपासै हुनुहुन्छ होला यहाँका स्थानीयवासी नै।
हजुर,
त्यसो भए क्याम्प यसरी उठ्दै गर्दा तपाईँहरूलाई कतिको खल्लो लाग्यो?
धेरै खल्लो लाग्यो नि त्यो।
हो नि?
अब यहाँ जहिले रमाइलो बजारै बजार हुन्थ्यो, क्याम्प उठिसकेपछि सुनसान भइगयो।
यहाँ कहाँ बाङ्गे बजार भन्थ्यो, कता?
हो, यहीँ हो नि, यहाँ सबै यही यो एरिया
यहीँनिर है?
यो एरियामा
चाहिँ सबै बजार लाग्थ्यो।
लुगाहरू सबै ममाहरू यतै भेट्छ।
कपडाहरू सब्जीहरू यतापट्टि, अनि यहाँ पर चाहिँ यो अरू त्यो गोरुथानहरू के के जाति त्यस्तै।
सुखानी खोला यसो जानुपर्थ्यो,
ए कमसेकम
सुखानी खोला पनि छ।
यसो जान्थ्यो नि सुखानी।
हजुर,
हाम्रो मान्छेहरू होइन, अब तपाईँहरू आसपासै बसोबास गर्दा गर्दै पनि स्थानीय र हाम्रो यहाँ क्याम्पभित्रकोहरूको एक न एक आत्मीयता भन्ने शब्द त थियो है, बहुत थियो।
थियो त्यो, बहुत थियो।
यसरी मैले तपाईँलाई भन्दै गर्दाखेरि क्याम्पका कसै चिन्नुहुन्छ तपाईँ?
त्यसो त अब धेरै चिनिन्छ नि, तर अब
थोरै तपाईँले भन्नु पर्दाखेरि कसैको नाम लिनु पर्दाखेरि कसलाई सम्झिनुहुन्छ?
होइन धेरै छन्, अब त्यो सम्झेर साध्यै छैन। जे होस् मलाई चिन्ने जति चाहिँ सबैलाई मिस गरेको छु म, त्यति भनिदिन्छु।
यहाँनिर पहिला पहिला खुद्नाबारीमा त को को क्याम्प सचिव हुनुभयो? दाजुहरूलाई त थाहा होला कि क्याम्प सचिवहरू को को?
टिकाराम
टिकाराम रसाइली?
टिकाराम अनि
राई हो,
रसाइली होइन,
ए टिकाराम राई, अनि अरू?
अरू भानु ढुङ्गाना।
भानु ढुङ्गाना हो?
भानु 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 ढुङ्गानाको यहाँ तल थियो घर
म चाहिँ टिकाराम राई छु। ए
तल तल बिथ्रीमा।
ए दुईजना नै मात्र, अरू?
सपोजी। त्यहाँदेखि अरू त भएन। त्यो पछि अनि यहाँ त्यो यीको एकजना भाइ डम्बर,
ए
अन्तिममा चाहिँ डम्बर भाइ भएको।
त्यो चाहिँ अब त्यति
ए
त्यति तिनजना चाहिँ
मलाई थाहा भएन, मलाई थाहा भएको भने टिकाराम राई र भानु।
हस् हुन्छ। मैले यसो भन्दै गर्दाखेरि तपाईँको थोरै परिचय खुलाइदिनुहोस् न, नाम भनिदिनुहोस्।
मेरो ज्ञान प्रसाद नेउपाने, यहीँ तलतिर बस्तीको भनौँ न।
हजुर। ए हजुर हजुर, यो थोरै हाम्रो क्याम्प काटेदेखि पछि उतापट्टिको।
हजुर हजुर हजुर।
साँच्चै होला, विगतलाई कसैले पनि भुल्न सक्दैन। तपाईँहरू टाढा टाढा भए तापनि यो ठाउँ हो जहाँ चाहिँ तपाईँहरूले स्टक गरेको पानी पाइपबाट आफ्नो घरको छेउछाउ पुर्याउने ट्याङ्की स्टिल अहिलेसम्म यस्तो अवस्थामा छ। त्यसको छेउमा रहेको यो सिसौको बुट्टा अनि यतापट्टि रासिनी गोदाम होला सायदै जहाँसम्म, अनि परतिरपट्टि चौकी। कसको के अरे?
बाउको, हाम्रो बाबाको यहाँ होटेल दोकान थियो, मोमो चाउमिन।
बाबाले चाहिँ कहाँ होटल खोल्नु? साँच्चै हो?
अँ साँच्ची यहाँ दोकान थियो हाम्रो।
अहिले त नि कस्तो अवस्था भएछ
यहाँ अक्सफोर्ड यहीँ थियो नि त।
यहाँनिर ठ्याक्कै
अँ ठ्याक्कै भन्दा नि हामी कति 2011मा गएको।
2011,
इङ्ग्लिसको 15 वर्ष, 15 वर्ष अगाडि नि यहाँ बाङ्गे बजार मोमो लुगाहरू बजारै हुन्थ्यो यहाँ।
15 वर्ष भइसकेछ करिब करिब। यो यहीँ हो बाङ्गे बजारै। उराङबा सपिङ गर्न आउनुहुन्थ्यो यता कहिलेकाहीँ बाङ्गे बजार
आउँथे त।
अनि हस्पिटल।
आउनुहुन्थ्यो है? यो हस्पिटल यही हो?
अँ हस्पिटल। अनि त्यो डुकमाया भन्थ्यौँ नि म्याडम, उसको घर यहीँ थियो डुकमायाको।
हजुर हजुर। ए ए ए अहिले हाम्रो पत्री क्याम्पमै हुनुहुन्छ उहाँ।
अँ अँ यहाँ थियो डुकमाया म्याडमको घर चाहिँ।
यसो गर्दै यसो भन्दै गर्दाखेरि आफ्नो बाबालाई कति मिस गर्यो?
अब बाबाले यहाँ एक्लै चलाउनुहुन्थ्यो होटेल।
सङ्घर्ष स्ट्रगल त गर्नुभएको रहेछ नि त बाबाले भने होइन?
अनि स्कुलबाट हामी यताबाट आउँथ्यौँ मोमो खानु, केटाहरू ल्याउँथ्यौँ।
कुन स्कुल पढ्नुभयो?
डिएमएस हो यता थियो, ड्रुक डिएमएस भन्थ्यौँ, ड्रुक मोडल स्कुल भन्छौँ।
ए ए
त्यो त हो नि स्कुल अहिले छैन नि स्कुल थियो।
त्यहाँ भएको नि स्कुलमा पढाउने टिचर हुन्छ नि साथीहरू, सबैभन्दा मनपर्ने टिचर आफूलाई
टिचरको हर्क म्याडम त्यस्तै। मलाई त शिव मिस मन पर्थ्यो।
होइन माया लाग्थ्यो कि भन्नुको मतलब?
यसो अब माया गर्थ्यो शिव मिस, छेत्री नै थियो, अनि एउटै थरी भनेर माया पनि गर्थ्यो।
ए हजुर हजुर। ए हजुर हजुर, मिस गरिन्छ त्यसो भए उहाँहरूलाई, सम्झना आउँछ नि।
मिस गरिन्छ नि शिव छेत्री भन्ने सम्झना आउँछ नि, क्लास 2-3 मा पढाए।
सबैभन्दा मिल्ने साथीको खुद्नाबारीको एउटै क्लासमेटहरू हुन्छ नि अलिकति हितैषी?
मेरो सबैभन्दा मिल्ने साथी चाहिँ अब क्लासमा थिएन, घर छेउमा थियो, सुरज भुजेल,
सुरज भुजेल अहिले हाल उहाँ कहाँ हुनुहुन्छ?
अहिले अमेरिकामा छ।
ए
अनि छ चक्रे छेत्री, सुरज भुजेल, सोमे राई, त्यो चाहिँ भाइ नै हो, मभन्दा अब धेरै सानो नै।
हजुर हजुर हजुर। हामी नि अब आफ्नो कारणले गर्दाखेरि त्यो ठाउँमा पुगेन होला होइन, त्यो हाम्रो गल्ती हो।
गल्ती हो नि त्यही त।
उहाँहरू त्यो ठाउँमा पुग्नुभयो होइन, उहाँ पुगेर पनि हाम्रो मान्छेहरू दुःख परेको छ भनेर हेलो हाई कहिलेकाहीँ साह्रो गाह्रो पर्दाखेरि थोरै थोरै भए पनि साथ सपोर्ट गर्नुहुन्छ
गर्छ नि त्यो त, साथीहरूले चाहिँ हेल्प गरेको छ।
हो। पहिला त्यो बेला बाबाले यहाँ मोमो पसल खोल्दै गर्दाखेरि कसरी प्लेट थियो मोमो?
5 रुपियाँमा आउँथ्यो,
हो नि?
5 रुपियाँमा यति दिन्थ्यो थुक्पा अनि मोमो। अनि यसो स्कुलबाट आउँथ्यौँ खाना खानु, साथीहरूलाई पनि खुवाइदिन्थेँ म।
ए त्यो कुन के अरे यो चाहिँ? ए अक्सफाम।
अक्सफोर्ड।
अझ तपाईँहरूलाई नजिकैबाट देखाउने प्रयास गरिरहेको छु। विशेष धन्यवाद त तुलबहादुर बान्या, उहाँले चाहिँ विशेष गरी मेरो चारघरे युट्युब च्यानल हेर्नुहुँदो रहेछ। मैले गरेको कार्यहरू उहाँहरूप्रति मन पर्दो रहेछ भनौँ न। मैले गरेको हरेक क्रियाकलाप भरिसके हामीले या मैले भन्ने गरेको छु। तपाईँहरूको सानो सहयोगले पनि त क्याम्पमा रहेका हजुरबुवा हजुरआमाहरूलाई खुसी तुल्याउँछ। अनि हरेक कुरा विशेष गरी क्याम्पका भाइ बहिनीहरू कुलत बाटोमा नफसोस् भनेर त्यो खाले जमर्को पनि गरिरहेको हुन्छु। यो चाहिँ अक्सफर्म भन्दै हुनुहुन्थ्यो, त्यही भएर मैले नजिकैबाट देखाउन खोजेँ। हामी आइताबुको गाडीमा आएका छौँ, साथै उरङबा पछाडि पछाडि आउँदै हुनुहुन्छ। थोरै भए पनि पत्री क्याम्पको या पत्री क्याम्पमा आएर पनि म आफ्नो क्याम्पमा जान सकिनँ भन्ने भान नहोस् भनेर मैले यो कन्सेप्ट लिएको हो। यो सखुवाको बोट जस्तोको तस्तै, अब सखुवा त सखुवै भइगयो। हाम्रो विकास दाजु लट्ठीको सहारामा भए पनि म पनि जान्छु भन्नुभयो। यतापट्टि कृष्ण ब्रदर, मैले उहाँलाई चाहिँ अघि पनि भनिसकेँ, घरमा थोरै टर्चर दिइयो भने, परिवारमा अशान्ति भयो भने नानीहरूलाई निकै तनाव हुन्छ, त्यही भएर यो खाले काम नगरियोस् भनिरहेको छु। यहाँबाट पर देखिने चाहिँ हस्पिटल नि, जमुना हस्पिटलतिर। विकास दाजु, यो हस्पिटलमा तपाईँले औषधि लिनुभयो लिनु भएन? हाम्रो उराङबाले हस्पिटलमा औषधिहरू लिनुभयो?
खाइयो।
खाइयो है।
खाइयो यहाँको दबाई।
जाउँ अब हस्पिटल नजिकै जान सकिन्छ, हस्पिटल डाँडासम्म सकिन्छ।
सकिन्छ। त्यही त हो, निशाना छ।
उराङबा, यो पहिला यो के भन्छ, बर हो कि के हो?
ओ खै बर।
कृष्ण, पहिल्यैदेखि यो यस्तै थियो? पहिल्यैदेखि यो सिरिस थियो कि थिएन?
सिरिस थिएन, थिएन होला यो सिरिस।
होइन, यो सिरिस थियो कि थिएन पहिल्यैदेखि?
यो बाटो थियो, अहिले बाटो छैन। हस्पिटल यहाँ थियो।
पहिला चाहिँ यहाँ पनि बाटो थियो एउटा।
अँ थियो नि, स्कुल तल पढ्थ्यो नि त हाम्रो।
कुन स्कुल? ए त्यही,
बिएमएसमा हाम्रो एसआरए पर छैन।
अँ
मेरो ठुलो छोरी जन्मेको हस्पिटल यही हो, ममता।
यहीँनिर।
अब जो हरायो जन्मेको हस्पिटल यही हो।
ए यो बाटो हुँदै हुँदै स्कुल पनि गइन्थ्यो
गइन्थ्यो हस्पिटल, यहीँबाट जान्थ्यौँ, यहाँबाट आउँथ्यो उता परबाट। अब त्यतिखेर शिविर जहीँ पनि।
हस्पिटल। कहाँ अरे?
खुदनारीको हस्पिटलमा आइपुग्यौँ।
खुत्नाबारीका। ए हो, ल ल ल, जाउँ उराङबा।
कति चाहिँ दबाई खायौँ यहाँ हस्पिटलमा।
ए कति खाइयो खाइयो।
उराङबाले पनि लिनुभयो त्यसो भए।
ए हस्पिटल यो गेटदेखि भित्र जान्थ्यौँ अब।
यो गेट,
गेट यही हो, यहीँबाट पस्नु
यहाँ चौकीदार बस्नुहुन्थ्यो कि बस्नुहुन्थेन?
बस्दैन थियो नि चौकी।
चौकीदार हुन्थेन,
चौकीदार हुन्थेन है बिच खुलै।
खुलै थियो, खुलै हुन्छ।
अब नानीहरू जन्मिँदा त्यो साथी फ्याँकिन्छ नि, त्यो पर हौ।
अँ ए त्यहाँनिर एउटा त के मैला डढाउने ठाउँ जस्तो पनि रहेछ त,
त्यही त।
हो, मैले त
अँ
हो नि है?
अँ
के चाहिँ? ए हो, दबाई रहेछ त होइन साँच्चै नै। यतापट्टि हेर्नु न संरचनाहरू पुराना। यो शिरीषको रुख यताको पनि थियो यो,
यो चाहिँ थिएन होला हौ रुख।
हो र?
यो चाहिँ थिएन, यो त भित्र रुखै थिएन हौ, खाली थियो नि त।
होइन, यो ठुल्ठुलो त थियो होला नि त। यो त सखुवाको रुख हो एउटा लडेको।
यो सिरिस थियो पनि होला हौ, एउटा रुख त थियो, अरू त थिएन।
यो चाहिँ हस्पिटल।
हस्पिटल
कुन डक्टरले हेर्नुहुन्थ्यो या चेक गर्नुहुन्थ्यो?
डक्टर त अब खै बिर्सिसकेँ।
बिर्सिसक्नुभयो?
डक्टर क्याम्पको थिएन, अब सबै बाहिरको डक्टर।
क्याम्पकै हुनुहुन्थ्यो? अँ है, तर यस्तो यस्तो थियो भने डक्टरहरू त मनमा त होला नि त।
एउटा थियो पराजित हो कि पराजित नाम थियो, पराजित, पराजित।
पर्जित पराजित।
थरी त थाहा छैन, नाम चाहिँ पराजित थियो।
ए उराङबालाई कहाँको याद आएको नि, उता जाँदै हुनुहुन्छ बिचरा। अब त्यो समयमा, अगाडिका समयमा पक्कै पनि हाम्रो मान्छेहरू सानोतिनो बिरामले भेट्दा पनि भरिसके त सानो सानो कुराले पनि त मान्छेहरूलाई टेन्सन पार्ने हुन्थ्यो। त्यही भएर चाहिँ भरिसके कोही पनि मान्छेहरू चाहिँ स्वास्थ्यबाट चाहिँ वञ्चित नहोस् भनेर होला सायद नेपाल सरकारले यसरी साथ सहयोग गरेर या युएनएचसिआर मार्फत हो। अहिले यतातिर पुरा यस्तो भएको रहेछ। यो फुल एउटा के पो हुन्थ्यो, चाँप हो कि के, आँपको बुट्टा यत्रो रहेछ। अझै पनि टिन अनि यहाँका फलामहरू यस्तो अवस्थामा छ।
लु है साथीहरू, म पनि खुद्नाबारीको हस्पिटलबाट निस्किसकेँ। बिचरा कोपा आउँदै हुनुहुन्छ, माया लाग्दै हुनुहुन्छ। सबै बुवाहरू आमाहरू समान छन्, सबैजनालाई माया छ। नमस्ते मम्मीहरूलाई।
नमस्ते।
आज चाहिँ यो एक छाक भए पनि मिठो मसिनो हाम्रो तुलबहादुर बानिया। अब हुन त हामी यहाँनिर पत्री क्याम्पको मात्र छैनौँ, टिमाईको छौँ, खुद्नाबारीका छौँ, गोलडापका छौँ, मिसिएर बसेका छौँ, स्थानीय पनि छौँ।
यसो गाउँ बस्तीको दिदीबहिनीहरू पनि छ, आमा बोजूहरू।
सबैजनालाई उत्तिकै माया छ। अनि यसो भन्दै गर्दा चाहिँ आज चाहिँ तुलबहादुर बानिया खुद्नाबारी D3 hut number 87बाट चाहिँ मिठो खाना खानको लागि खर्च सहयोग गरिदिनु भएको छ कि उहाँको परिवारलाई हामी धन्यवाद त दिने नै छौँ। उहाँको परिवार साथसाथै सम्पूर्णलाई एउटा मिठो गीत सुनाइदिउँ न।
धन्यवाद, जय कल्याण होस् हजुरहरूको पनि, सबैजनाको जय कल्याण होस्, नौगरा दशगरा शान्ति होस्, होइन, आयुदारी होस्, नानीहरू पनि नाता नतेराहरू ज्ञानी ज्ञानी होस्, छोरा बुहारीमा नानीहरूमा रोग राग नलागोस्, विशेष सहीको आयु होस्।
हजुर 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 हजुर
यो हाम्रो यति चाहिँ एकदम अब सम्झिरहेको छौँ, सम्झेकोमा साह्रै स्वागतम छ है हजुरहरूलाई।
हजुर हजुर हजुर। हस् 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 हस्। अब गीत पनि सुनाइदिउँ होला नि एउटा।
अब गीत चाहिँ कुन गाउँ दार्जिलिङ ज्यानको नौमुरे कोठी
अब सबैजनाले ल ताली अरे ताली ल।
ताली देऊ है। दार्जिलिङ ज्यानको नौमुरे कोठी ऐना छ झ्याल झ्यालमा, हल जोडी माया दिल जोडी पिरिती बस्यो नि ख्याल ख्यालमा, औ बारी लै लै बसेछ ख्याल ख्यालमा, सुनैमा सारी फुलै र फुल्यो काकारी झ्यालैमा, सलाल सती घाटैमा आसुङ बलुङ निर्माया पहिलो भेटैमा, आसुङ बलुङ निर्माया पहिलो भेटैमा, वैशाखेमा सागुरासै फुलो लहरी पाखैमा, मनैमा भरी हजुरको माया झलझलको आँखैमा, ए हौ झलझलको आँखैमा, अँधेरी खोला गोयली पाक्यो वनको चरीलाई, जहाँ गए पनि हजुरको माया जिन्दगी भरिलाई, ए हौ जिन्दगी भरिलाई।
अब करिब करिब सुरुवात हुन लागिरहेको छ सबैजना। नमस्ते मम्मी, नमस्ते नमस्ते। तुलबहादुर बानिया हाल चाहिँ क्यानाडामा, पहिला खुद्नाबारी निवासी, हामीले सधैँभरि भन्ने गरेका छौँ, तपाईँहरूको सानो सहयोगले गर्दाखेरि क्याम्पमा रहेका हजुरबुवा हजुरआमाले एक छाक भए पनि मिठो मसिनो खान पाउनुहुन्छ। यहाँ मैले यसरी भन्दै गर्दाखेरि यहाँ खुद्नाबारीका पनि हुनुहुन्छ, टिमाईको पनि हुनुहुन्छ, गोल्डापको पनि हुनुहुन्छ। सबैजनालाई यसरी साथ सहयोग गर्नुभएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। लट्ठीको सहारामा आउनुहुन्छ, दीर्घरोगीहरू हुनुहुन्छ अनि अपाङ्गताहरू पनि हुनुहुन्छ। हामी एकदमै धन्यवाद दिन चाहन्छौँ तुलबहादुर बानिया साथसाथै उहाँका परिवारलाई, क्याम्पमा रहेका हजुरबुवा हजुरआमा साथसाथै स्थानीयवासीहरूलाई पनि यसरी साथ सहयोग गर्नुभएकोमा एकदमै धन्यवाद। तुलबहादुर बानिया विशेष गरी उहाँ साथसाथै उहाँका सम्पूर्ण परिवारलाई यति टाढा रहेर पनि तपाईँहरूले क्याम्पका हजुरबुवा हजुरआमाहरूलाई बिर्सिनु भएको छैन। कसै नेपाल आउँदा, कसैको जन्मदिन हुँदा, कसैको परिवारको सम्झनामा खुवाइराख्नु भएको हुन्छ। तपाईँहरूको यो धर्म अहिले यसरी गर्नुभएको पक्कै पनि तपाईँहरूको छोरा नाति नातिनीहरूले यही संस्कार सिकोस्, एकले अर्कालाई साथ सहयोग गर्नुपर्छ भन्ने धारणा राखोस् नाता नातिनीहरूले पनि। बारम्बार भन्ने गरेको छु, यहाँ हामी खुद्नाबारी, टिमाई, गोल्डाप अनि साथसाथै यहीँका स्थानीयवासीहरू सबैजना एक आपसमा मिलेर बसेका हुन्छौँ। त्यही भएर तपाईँहरूले यो साथ सपोर्ट गरिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। तुलबहादुर बानिया। ल है मम्मी बाबाहरूलाई यसरी एक छाक भए पनि मिठो मसिनो खुवाइदिनु हुने हाम्रो खुद्नाबारी निवासी तुलबहादुर बानिया, हट नम्बर 87, उहाँलाई सधैँभरि एकदमै धन्यवाद दिनेछौँ।